नमस्कार, कार्यक्रम हाम्रो आवाजको यो नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय। कार्यक्रम हाम्रो आवाज तपाईँले सामुदायिक रेडियो दर्पण 99.2 मेगाहर्ज, सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्ज, रेडियो साइनो 89.8 megahertz, great FM great combination 106.4 megahertz र रेडियो जागरण 93.6 मेगाहर्ज बुटवलबाट यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाज केवल तपाईको लागि तयार पारेको कार्यक्रम हो। यो कार्यक्रममा हामीले विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्दछौं। आज भने हामीले कुराकानी गर्न गइरहेका छौं दृष्टिविहीन शिक्षकहरूको समस्या के रहेको छ, उहाँहरूको समस्यालाई समाधान गर्न अहिले नयाँ दृष्टिविहीन शिक्षक समाज गठन भएको छ। यो दृष्टिविहीन शिक्षक समाजले के काम गर्छ, कस्तो काम गर्छ र के काम गर्ने तर्खरमा छ, यी यावत विषयमा रहेर दृष्टिविहीन शिक्षक समाजको अध्यक्ष लक्ष्मण सुवेदीसँग हामी कुराकानी गर्नेछौँ। श्रोता, लागौं लक्ष्मण सुवेदीसँग कुराकानी गर्नतर्फ। लक्ष्मणजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ भर्खरै मात्रै दृष्टिविहीन शिक्षक समाजको अध्यक्ष हुनुहुन्छ। यो संस्था कहिले गठन भयो र तपाईँ अध्यक्ष कसरी हुनुभयो, गठन प्रक्रियाको विषयमा जानकारी गराउनुहोस् न, कसरी गठन भयो?
हजुर। यो संस्था 2076 सालमा नेपाल नेत्रहीन सङ्घको एउटा कार्यक्रम गर्ने सन्दर्भमा त्यहाँ दृष्टिविहीन शिक्षक साथीहरू भेला भएर हामी दृष्टिविहीन शिक्षकहरूका आफ्नै प्रकारका अरू शिक्षकहरूका समग्र समस्या त छन् नै, समग्र शिक्षकहरू बाहेकका केही पृथक छुट्टै खालका विशेष खालका हाम्रा समस्या, सवालहरू र अवस्थाहरू छन्। यसको बारेमा काम अरू शिक्षक सङ्घ सङ्गठन वा महासङ्घले हाम्रो आवाज उठाउन नसकेको कुरा महसुस गरी 2076 सालमा अनौपचारिक रूपमा यो तदर्थ समितिको रूपमा गठन भयो र त्यो एक किसिमले निष्क्रिय रूपमै रहिरहेको थियो 2082 सालसम्म। 2082 सालको तपाईँको हामी माघमा अलिकति छलफल गऱ्यौँ। गएको 81को चैतदेखि अलि छलफल चल्दै गयो। हामी अलि व्यवस्थित रूपमा हाम्रो लागि हामी आफै सक्रिय हुनुपर्छ। दृष्टिविहीन शिक्षकहरू देशभरि झन्डै 1000 भन्दा बढी दृष्टिविहीन शिक्षकहरू छौँ। हाम्रा आफ्ना समस्याहरूको बारेमा हामी आफै सङ्गठित भएर काम गर्नुपर्छ भन्ने सन्दर्भमा छलफल हुँदै जाँदा हाम्रो अन्तिम निष्कर्ष के भयो भने राष्ट्रिय हाम्रो भेला गरौँ, राष्ट्रिय शिक्षक दृष्टिविहीन शिक्षक सम्मेलन, त्यहाँबाट एउटा निष्कर्ष निकालौँ भन्ने सन्दर्भमा 2082 चैत 21 गते चाहिँ हामी विशेष गरी भनौँ न सबै देशभरिका झन्डै त्यहाँ 134 जना हामी दृष्टिविहीन शिक्षकहरू सबै प्रदेशका साथीहरू हुनुहुन्थ्यो। त्यहाँ हामी भेला भएर एक खालको छलफल गरेर अब एउटा नयाँ समिति निर्माण गरेर अगाडि जाने र यसलाई एउटा हाम्रो आफ्नै ट्रेड युनियन भनौँ न, पेसागत हामी जुन श्रमिकहरू छौँ एक खालको होइन, श्रम ऐनले दिएको व्यवस्था बमोजिम हामी चाहिँ श्रम विभागमा दर्ता भएर अगाडि बढ्ने भन्ने एउटा निर्णयका साथ त्यहाँ चाहिँ हामी 134 जनाको भेला थियो। त्यो भेला मार्फत हाम्रो टिम मेरो अध्यक्षतामा हामी चाहिँ अहिले नयाँ कार्य समिति आएको छ। यो 23 सदस्यीय छ।
कहाँ कहाँबाट प्रतिनिधित्व गरिरहनु भएको छ साथीहरूले?
यो चाहिँ देशभरिको सातवटै प्रदेशका साथीहरू हुनुहुन्छ। त्यहाँ सातवटै प्रदेशका साथीहरूको उपस्थिति थियो होइन, सातवटै प्रदेशका साथीहरूको त्यो हाम्रो कार्य समितिमा प्रतिनिधित्व छ।
यो प्रतिनिधित्व लिने आधार कस्तो थियो, प्रक्रिया के थियो?
अरू केही पनि थिएन। एउटा मेजर कुरा भनेको अध्यक्ष खुल्ला थियो, पदाधिकारी सबै खुल्ला थियो। खालि सातै प्रदेशका 7 दुना 14 जना चाहिँ हामीले प्रदेश वाइज दुई दुईजना चाहिँ समेटौँ भन्ने थियो। अरू चाहिँ खुल्ला, जो पनि त्यहाँ कोही कुनै बार बन्दै थिएन, जो पनि त्यहाँ अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष वा खुल्ला सदस्यमा प्रतिस्पर्धा गर्न पाउनुहुन्थ्यो। त्यसरी चाहिँ यो चाहिँ समग्र भनौँ देशैभरिबाट आएको हो। 7वटा प्रदेशबाट दुई दुईजना चाहिँ प्रदेश वाइज साथीहरू छनौट हुनुभएको छ।
सरकारले अहिले ट्रेड युनियनलाई चाहिँ खारिज गर्ने भन्ने कुराहरू चलिरहेको अवस्थामा तपाईँहरूले चाहिँ ट्रेड युनियनकै रूपमा हामीले दर्ता गर्छौँ भनिरहनु भएको छ। यो बाहिर आएको कुरा र भित्र भएको कुरा बिच कतिको फरक छ, यो विषयमा स्पष्ट पारिदिनुहोस् न।
यो यस्तो छ।
साँच्चै नै सरकारले चाहिँ ट्रेड युनियन खारिज गर्न खोजेको हो?
यसमा सरकारले प्रष्ट हुनुहोला, कुनै राजनीतिक दलसँग सम्बन्धित भएका वा आबद्ध भएका वा राजनीतिक दलको नजिक रहेका सङ्घ सङ्गठनहरूलाई वा त्यस्तो जो राजनीतिक दलसँग नजिक राख्छ, सम्बन्ध राख्छ, त्यस्ता पेसागत समूहहरूलाई चाहिँ उसले खारेज गर्ने भनेकै हो। हाम्रोमा हेर्नुभयो भने त्यहाँ कुनै विचार, राजनीतिक रूपले कुनै विचारधाराको त्यहाँ छैन, अर्थ छैन। त्यहाँ भनेको शुद्ध हामी दृष्टिविहीन शिक्षकहरू जो हाम्रा विविध प्रकारका छुट्टै प्रकारका समस्याहरूसँग जुझ्दै हामीले शिक्षण कार्यमा आबद्ध भएका छौँ। तपाईँलाई एकजना भनौँ,
तपाईँले त भन्नुहुन्छ कुनै पनि समस्या छैन, हामीमा कुनै पनि दल विदलका कुराहरू छैनन् भन्दै हुनुहुन्छ तपाईँले।
म भन्दैछु यसमा सुन्नुहोस्, अरू अरू अरू
तर यहाँ आक्षेप लाउने मान्छे तपाईँहरू भित्रमा पनि यो विभेद छ, यो भिन्नता छ, काङ्ग्रेस एमाले भनेर चाहिँ कुराहरू आइरहेको हुन्छ, यहाँ सङ्घ सङ्गठन भनेर कुराहरू आइरहेको हुन्छ भनेर तपाईँहरू त आक्षेप त लगाइरहेको छ, के भन्नुहुन्छ?
यस्तो छ, अब तपाईँले अहिले आएर हाम्रो कार्य समिति हेर्न नि सक्नुहुन्छ। एक, हाम्रो नामै दृष्टिविहीन शिक्षक समाज छ, पहिलो कुरा यो हाम्रो समाज हो एक। दोस्रो कुरा, तपाईँ त्यहाँ आएर विचार, मान्छे व्यक्ति स्वतन्त्र छ, कोही पनि व्यक्ति कुनै एउटा निश्चित विचारधारामा आबद्ध हुन सक्छ, तर यो दृष्टिविहीन शिक्षक समाजमा ऊ त्यो विचारधाराको दृष्टिकोणले भन्दा पनि ऊ चाहिँ एउटा दृष्टिविहीन शिक्षकहरूको समग्र अधिकारलाई एउटा व्यवस्थित गर्नका लागि वा दृष्टिविहीन शिक्षकहरूको क्षमता विकास, विकास र हाम्रो एउटा सहज वातावरण निर्माणका लागि यो संस्था स्थापना हुने हो। त्यस कारणले यहाँ कुनै राजनीतिक दल कुनै कसैले नबुझेर छोटो बुझाइमा त्यस्तो भन्न सक्छ, यहाँ कुनै पनि त्यस्तो खालको गन्ध वा छन्द छैन। तपाईँले त्यस्तो महसुस गर्नुभयो भने म भोलिपल्ट नै वा त्यही दिन सेकेन्ड भरमै राजीनामा दिन सक्छु, किनभने मैले प्रश्न भनेको छु यहाँ जात, धर्म, भाषा या कुनै उसले हेरिँदैन। यहाँ चाहिँ शुद्ध हाम्रो अवस्था सहज बनाउनका लागि सङ्गठित हुने हो, यहाँ अरू दोस्रो कुरा केही पनि छैन।
भोलि गएर नयाँ कमिटी गठन गर्नु पर्ला, त्यो अवस्थामा अरू जसरी चाहिँ ट्रेड युनियनमा चाहिँ भिन्नता आउँछ त्यस्तै गरी यो शिक्षक समाजमा पनि भिन्नता आउन सक्ने सम्भावना कतिको देख्नु भएको छ?
अब यस्तो छ, भविष्यको कुरा आज नै, भविष्यको कुरा भविष्य गर्भमा छ, आज नै यही हुन्छ भनेर आकलन गर्न त नसकिएला, ठ्याक्कै यही गर्न चाहिँ गरिन्छ भनेर। तर तपाईँलाई प्रश्न भन्न सक्छौँ, यदि यो दृष्टिविहीन शिक्षक समाज कुनै राजनीतिक दल वा दलीय रूपमा एउटा भनौँ न प्रतिनिधित्व हुने वातावरण भयो भने यो स्वतः खारेजको मार्गमा जान्छ र म त्यति बेला त्यहाँबाट बाहिरिसकेको हुन्छु। र मैले प्रश्न भनेको छु, हामी कुनै पनि सङ्घ सङ्गठन कुरा गर्दैनौँ, हामी शुद्ध हाम्रो पेसा र हाम्रो सवाल, हाम्रो एउटा वर्ग, हाम्रो समुदाय, हाम्रो जुन एक खालको तपाईँलाई मैले अघि जोड्दै थिएँ, अरू देख्ने व्यक्तिहरूले 100मा 100% हेरेर गर्ने 80% हुन्छ। हामी त जो देख्दैनौँ, हामी सुनेको भरमा जम्मा हाम्रो शिक्षाको ज्ञान लिने एउटा ऊ छ, त्यसमा सुनेको भरमा जम्मा 20% ज्ञान आर्जन गर्न सकिन्छ। 100मा 80% त हामी सम्भव छैन। त्यो 20%को आधारमा आज हामी यो ठाउँमा आएका छौँ। त्यस कारणले हाम्रो विशेष अवस्था, विशेष परिस्थिति हो, यसलाई हामीले जति गरेका छौँ यसलाई अझ 100 पुर्याउनु पर्छ। त्यसका लागि हामी व्यवस्थित हुनलाई, क्षमतावान हुनलाई, समय अनुकूल हुनका लागि हामी सङ्गठित भएको। अरू कुनै पनि हाम्रो स्वार्थ वा हाम्रो कुनै राजनीतिक दलसँग निकटता वा दूरता हाम्रो केही पनि हुँदैन।
तपाईँले भर्खरै भन्नुभयो हाम्रो समस्याहरूलाई समाधान गर्नको लागि खोलिएको हो, के के कुराहरू समाधान गर्नुहुन्छ त दृष्टिविहीन शिक्षक समाज भोलि गठन भइसके पछाडि?
एकदम सबैभन्दा पहिलो कुरा त हाम्रा दृष्टिविहीन शिक्षक साथीहरूले प्रत्येकले आफ्नो जे जिम्मेवारी हो त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। जिम्मेवारी पुरा नगर्ने, म दृष्टिविहीन हो भन्ने आधारमा अनावश्यक सेवा सुविधा वा दयाको भाव लिने कुरा छ, यसको अन्त्य गर्न जरुरी छ। हामी त्यसमा लाग्छौँ। पहिलो कुरा त हामीले हाम्रो कर्तव्य पुरा गर्नुपर्छ पहिलो। त्यसमा हामी एकदमै निर्ममताका साथ लाग्छौँ कि कर्तव्य पुरा नगर्ने साथी चाहिँ सजग हुनुपर्छ, सचेत हुनुपर्छ। त्यसलाई हामी खबरदारी वा सरकारलाई यो चाहिँ समग्र बास्केटमा नराख है भन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी क्षमतावान, समय अनुकूल, व्यवस्थित हुने, आफू प्राविधिक रूपमा होइन एउटा सिपयुक्त हुने कुरा, परिष्कृत हुने कुरालाई हामी साथीभाइलाई एउटा क्षमता विकासका तालिमहरू सञ्चालन गर्ने वातावरण बनाउँछौँ।
तेस्रो कुरा, हामी सबै साथीहरू सङ्गठित हुने, हाम्रा समस्याहरू, हाम्रा अवसर, चुनौतीहरू र हाम्रा सम्भावनाहरू, समाधानका उपायहरू एक आपसमा सेयरिङ गर्छौँ। र चौथो उपाय भनेको जस्तै तपाईँलाई भनौँ, अहिले कयौँ कति पनि नदेख्ने पूर्ण दृष्टिविहीन साथीहरू विकटमा पहाडमा हुनुहुन्छ, अप्ठ्यारो ठाउँमा हुनुहुन्छ, उहाँहरूको सरुवाको एउटा वातावरण बनाउँछ। हाम्रा बढुवाका समस्याहरू छन्, हामी बिचमा विविध प्रकारका शिक्षक हामी पनि छौँ, दृष्टिविहीनहरू पनि कोही राहत छन्, कोही करार छन्, कोही अस्थायी छन्, कोही बाल विकासमा काम गरेका छन्, कोही +2मा काम गरेका, धेरै प्रकारका हाम्रा शिक्षक साथीहरू हुनुहुन्छ। उहाँहरूको कम्तीमा दृष्टिविहीन शिक्षक साथीहरूको रोजीरोटीको र सहज वातावरण निर्माण गर्नका लागि यसले वकालत गर्ने हो, आफैले रातो कलम चलाउने होइन, तर सम्बन्धित निकायलाई हामीले चाहिँ कुरा बुझाउने काम चाहिँ हामी गर्छौँ।
तपाईँहरूको दृष्टिविहीन समाजको जुन वकालत छ, यो वकालतलाई राज्यले सुन्ला त?
राज्यले अवश्य सुन्छ, ढिलो चाँडो यहाँले ए नतिजा आएछ भन्ने महसुस गर्नुहुन्छ। आज जे छ त्यसको तुलनामा थोरै पनि बदलिएको तपाईँलाई मैले अहिले यति नै यही नै त नभनौँ, अलि छिटै नै तपाईँले मेरै मुखबाट भन्न लगाउनु हुनेछ, तपाईँहरूको कामको नतिजा त यस्तो आएछ भनेर त्यो भन्ने वातावरण बनाउने क्रममा हामी आन्तरिक रूपमा काम गरिरहेको कुरा तपाईँलाई मैले निवेदन गरेँ।
अहिले विभिन्न संस्थाहरू खोलिरहेको अवस्था छ, दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर थुप्रै संस्थाहरू खोले, ती संस्थाहरूले काम पनि गरे, तर प्रोजेक्टमुखी मात्रै भए आफ्नो लागि मात्रै उहाँहरूले काम गर्नुभयो भन्ने व्यापक रूपमा आरोप आइरहेको अवस्थामा यो संस्थाले कसरी उदाहरणै काम गर्न सक्छ?
पहिलो कुरा त यो आरोप लगाउनु र काम गर्नुमा फरक हुन्छ। हेर्नुहोस्, यो जसले आरोप लगायो त्यसले धेरै काम गरेको छैन वा सतही बुझ्यो भनेर पहिलो प्रश्न हुनु पर्यो। जो कुनै पनि संस्था हो, एकाध जहाँ पनि चामलमा बिहा हुन्छ वा एकाध कहीँ कहीँ केही केही समस्या हुन सक्छ, समस्यै छैन भनेर हामी भन्दैनौँ। तर तपाईँ सम्झिनुहोस् कि 8-10 जना साथीहरू भेला हुनुभयो, उहाँहरूले आफ्नो विकास गर्नुभयो भने पनि त राज्यलाई केही न केही त सहयोग हो नि त, सशक्त हुनुभयो, आफ्नो समस्या समाधान गर्नुभयो भने पनि त। त्यस कारणले पहिलो कुरा त यो जुन आरोप नै म त्यो मिथ्या छ, त्यो जसले भन्छ त्यसले प्रमाणित गर्न सक्दैन, प्रमाणित गर्न सक्यो भने हामी छोड्न तयार छौँ, पहिलो कुरा। दोस्रो कुरा यहाँले भने जस्तै हामी समग्र दृष्टिविहीन दाजुभाइ दिदीबहिनीहरूको, विशेष गरी शिक्षक साथीहरूको समस्या समाधानका लागि आफ्नो जागिरलाई बचाएर, फेरि यो जागिर नबचाइकन होइन, म पनि कुनै ठाउँको शिक्षक हो, शिक्षक भए नाताले म अध्यक्ष भएको, त्यस कारणले मेरो जागिरमा मैले मेरा बालबालिका, मेरा केटाकेटी, मेरा विद्यार्थीहरूलाई पढाइमा असर नपुर्याई, ह्याम्पर नगरिकन मैले सकेको दृष्टिविहीन शिक्षक दाजुभाइ दिदीबहिनीहरूको होइन पक्षमा काम गर्ने पहल कोसिस गर्ने हो। जस्तै तपाईँलाई भनौँ, म आजभरि नै नाइट काठमाडौँ जाँदैछु, त्यहाँ केही न केही भेटघाटका लागि मन्त्री स्तर होइन, मन्त्री सांसदसँग। त्यस कारणले हामी यस्तै बिदाको समय चाहिँ केही न केही काम गर्ने हाम्रो कोसिस वा प्रयत्न हुन्छ। यसमा तपाईँहरूले पनि पक्कै बुझ्नुहुनेछ वा यसको नतिजा थाहा पाएपछि ए होइन केही न केही यो चाहिँ काम गर्नकै लागि रहेछ र काम भएछ भन्ने बुझ्नुहुन्छ।
तपाईँ शिक्षककै विषयमा काम गर्नुहुन्छ, त्यसकै अध्यक्षको रूपमा अहिले हुनुहुन्छ। अहिले देशभरि रहेको स्रोत कक्षाहरू सञ्चालन भइरहेको ठाउँमा गुणस्तरीय शिक्षा हामीले पाउन सकेनौँ, यो स्रोत कक्षाहरूको गुणस्तर राम्रो छैन, त्यहाँको खाना राम्रो छैन भन्ने कुराहरू उठिरहेको छ र विद्यार्थीहरू दुई तीनजना राखेर स्रोत कक्षाको चाहिँ जुन अनुदानहरू उपयोग गर्ने, अपाङ्गता भएका विद्यार्थी दृष्टिविहीन विद्यार्थीको लागि भन्दा पनि स्कुललाई फाइदा हुने गरेर काम गर्ने कामहरू देशभरि भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। अब यो स्रोत कक्षालाई व्यवस्थित गर्न र दुई चारजना विद्यार्थी भएकोलाई गाभेर अलिकति गुणस्तरीय शिक्षा दिनको लागि तपाईँहरूको पहल कस्तो रहन्छ?
एकदमै धेरै धन्यवाद। सबभन्दा पहिले त यहाँले भने जस्तै यही कामका लागि हामी पहिलो कुरा त आफू व्यवस्थित हुने, आफ्नो क्षमता विकास वा आफ्नो समस्या समाधान गर्ने कुरा त छँदैछ। दोस्रो कुरा यहाँले भने जस्तै दृष्टिहीन बालबालिका त्यो उनीहरूको अध्ययनको लागि अध्ययन सहज वातावरण बनाउन र उनीहरूको गुणस्तरीय शिक्षाका लागि हामी अधिकतम पहल गर्छौँ। त्यसका लागि पनि पहल हुने कुरा म यहाँको समाचार भनौँ न जुन यो मिडिया मार्फत अवगत गराउन चाहन्छु।
दृष्टिविहीन विद्यार्थीको लागि भन्दा पनि विद्यालयको लागि फाइदा हुनको लागि चाहिँ स्रोत कक्षा खोलियो भन्ने आरोप आइरहेको छ, के भन्नुहुन्छ?
यो निश्चित हो, धेरै मान्छेले त्यस्तो केही रूपमा प्रयोग गरेका छन्, तर हामी यसलाई चाहिँ अब व्यवस्थित रूपमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने गरी यो विद्यालयहरूको, समुदायको, राज्यको दायित्व हो भन्ने बोध गराउने तरिकाले काम गर्नुपर्छ। यसका लागि राज्यका ढोका ढकढक्याउने वा उहाँहरूलाई कुरा बुझाउने कोसिस हामी गर्नेछौँ।
अहिले देशमा भर्ना अभियानको रूपमा भित्रभित्र चलिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ देशैभरि कुन पाठ्य पुस्तक लागू गर्ने कुरा भन्ने कुरा पनि चलिरहेको अवस्थामा धेरै कक्षामा दृष्टिविहीन शिक्षकहरूले पढाउनुहुन्छ, त्यहाँ निजी पाठ्यक्रम लागू हुन्छ। निजी पाठ्यक्रम लागू हुँदाखेरि विभिन्न नेटमा खोजेर पनि उहाँहरूले PDF फाइलहरू पाउनुहुन्न र ब्रेल लिपि किताब पनि पाउनुहुन्न। यो विकराल रूप छ। यस्तो समस्या समाधान गर्नको लागि तपाईँहरूले कस्तो कदम चाल्नुहुन्छ?
सबभन्दा पहिले त यहाँले भने जस्तै हामीले म आफै पढाउने विद्यालयमा धेरैको पहल गरेर जनक शिक्षा लागू गर्ने कोसिस गरिरहेका छौँ। त्यस कारणले यसलाई समग्रमा पहिलो कुरा त जनक शिक्षाको लागू हुनुपर्छ। दोस्रो कुरा यहाँले भने जस्तै एउटा मेराकस ट्रिटी भन्ने छ, यो अन्तर्राष्ट्रिय महासन्धि हो, संयुक्त राष्ट्रसङ्घले ल्याएको। यो चाहिँ यो सन्धि यदि के भन्छ संसदबाट अनुमोदन भयो भने दृष्टिविहीन शिक्षक साथीहरू वा विद्यार्थीहरूले चाहिँ जुनसुकै ई कपी पनि, त्यो जुनसुकै किताबको पनि प्रतिलिपि चाहिँ उनीहरूले चाहिँ ई कपी सजिलै प्राप्त गर्ने त्यो अधिकार छ, अन्तर्राष्ट्रिय कानुन छ। त्यसलाई चाहिँ हामी संविधान भनौँ संसदबाट अनुमोदन गराएर सबै दृष्टिविहीन साथीहरूलाई अब पब्लिकेसन प्राइभेट नपढाऊ, यो गर त्यो गर भनेर हामीले सबै नियन्त्रण गर्न सक्छौँ भनेर त म भन्न सक्दिनँ, तर त्यो मेराकस ट्रिटी अनुमोदन गराएर त्यहाँबाट चाहिँ सबै साथीहरूले कम्तीमा इबुक भनौँ न त्यो खालको प्राप्त गर्ने र त्यहाँबाट चाहिँ आफूलाई आफू अनुकूल तरिकाले चाहिँ पढ्न सक्ने वातावरण चाहिँ बनाउने हाम्रो पहल रहन्छ र त्यसका लागि मेराकस ट्रिटी अनुमोदनका लागि पनि हामीले कोसिस गर्नेछौँ।
अब शिक्षकहरूले, जुन दृष्टिविहीन शिक्षकहरूले कक्षा कोठामा कस्ता कस्ता सामग्रीहरू, प्रविधिहरू प्रयोग गरेर सहज रूपमा पढाउन सक्नुहुन्छ, यसको विषयमा जानकारी गराउनुहोस् न।
सबभन्दा पहिले त दृष्टिविहीन शिक्षक साथीहरूले पहिलो कुरा भनेको कम्प्युटर राम्रोसँग प्रयोग गरेर पढाउन सक्नुहुन्छ, प्रोजेक्टरको प्रयोग गर्न सक्नुहुन्छ हैन। त्यसै गरिकन उहाँसँग अहिले यस्ता विकसित राष्ट्रहरूले यस्ता राम्रा डिभाइसहरू बनाएका छन् कि ब्रेलसँग सम्बन्धित ब्रेल मेमो भन्ने हुन्छ होइन, भेरी अल्ट्रा भन्ने हुन्छ वा यस्ता यस्ता थुप्रै सामग्रीहरू बनाएका छन् जुन चाहिँ अघि मैले भनेको ई कपी त्यो डिभाइसमा राख्ने हो भने ब्रेलमा सजिलै पढ्न सकिन्छ र आफूले लेखेको कुरा चाहिँ त्यो मेसिनमा ब्रेलमा लेखेको कुरा उता गएर भनौँ न एक किसिमले देवनागरी मसीमा नै परिणत हुने, सबैले देख्ने अक्षर बुझ्ने अक्षरमा परिणत हुने त्यस्तो खालको प्रविधिहरू छन्। त्यस्ता खालका प्रविधिहरू आइसकेका छन्। यस्ता खालका डिभाइसहरू दृष्टिविहीन शिक्षकहरू, दृष्टिविहीन विद्यार्थीहरूलाई उपलब्ध हुने हो भने उनीहरूको ज्ञान आर्जन, शिक्षा आदान प्रदानको कुरा चाहिँ एकदमै सहज हुन्छ। त्यसका लागि हामीले उनीहरूको लागि आवश्यक शैक्षिक सामग्री, सहायक प्रविधि, सहायक सामग्री चाहिँ उपलब्ध गराउनका लागि आवश्यक पहल वा त्यसमा चाहिँ वकालत गर्ने हाम्रो योजना रहेको छ।
हामी कार्यक्रमको निकै अन्ततिर छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
सबभन्दा पहिले त यहाँले समग्र आदरणीय देशवासी भनौँ न नागरिक, अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू, दृष्टिविहीन शिक्षकहरू, विद्यार्थीहरू समग्रको बिचमा यो खालको जुन म्यासेज पुर्याउनका लागि हाम्रा कुरा, हामीले गर्दै आएका कुरा, हामीप्रतिको जुन खालको एउटा धारणा छ त्यसलाई प्रष्ट पार्ने अवसर दिनुभयो। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र हामी धेरै बोल्ने भन्दा पनि सकेसम्म केही न केही काम गरेर देखाउने कोसिसमा छौँ, प्रयत्नमा छौँ। यद्यपि यहाँले तपाईँहरूले गर्दै आएको कुरा आम जनमानसमा राख्नुपर्छ भन्ने भएको हुनाले हामीले यति कुरा गऱ्यौँ र आगामी दिनमा पनि हामीले गर्दै आएका गरेका नतिजाहरूलाई सबैका बिचमा ल्याउनेछौँ र म अनुरोध गर्न चाहन्छु तपाईँहरूका समस्या व्यवस्थित रूपमा राखौँ र हामी समस्या समाधानका लागि इमान्दारिताका साथ लाग्नेछौँ भन्न चाहन्छु।
तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
भर्खरै तपाईँले सुन्नुभयो दृष्टिविहीन शिक्षक समाजको अध्यक्ष लक्ष्मण सुवेदीसँग गरेको कुराकानी। यो कुराकानीसँगै हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्ने सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्ज, रेडियो साइनो 89.8 megahertz, great FM great combination 106.4 megahertz र रेडियो जागरण 93.6 मेगाहर्जका प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै समयमा छुट्टिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी सप्ताह तपाईँलाई भेट्न म आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।